And namaste everyone, I'm Mansa and welcome back to my channel. So आजको भिडियो लागि I have my friends with me, and
Ranju
Rubina.
And you must have seen them in Whisper Challenge. If you haven't seen that video, then please do check it out. So आज चाहिँ हामी एकदम स्पाइसी च्यालेन्ज गर्दैछौँ, this 2 PM Korean ramen challenge. यो चाहिँ मैले टेस्ट गरेको पनि छैन and I thought let's try है, कस्तो छ यो भनेर। तिमीहरूले ट्राई गरेछौ? र हामी दुईजनाको चाहिँ फर्स्ट टाइम हो है, उसले चाहिँ गरिसकेको रहेछ। एकदम 2 PM को फ्यान हो नि त फेरि।
Oh my God! Wow!
And for the loser, there is a punishment. So watch this video till the end to know who is going to win this challenge and who is going to face the punishment.
Oh no!
म चाहिँ आज चाहिँ सकेसम्म होइन, म पुरा जित्ने ट्राई गर्छु है। लास्ट टाइम पनि म हारेँ अनि कफी खानु परेको थियो। आज चाहिँ म हार्नेवाला छैन है। सो स्टार्ट गरौँ त। So now let's start this challenge. हामीसँग यहाँ कोक पनि छ, तर यो चाहिँ अहिले खानु पाउँदैनौँ होइन, यो सबै सकिसकेपछि मात्रै हामी खानु पाउँछौँ। यो कोक चाहिँ अहिले चाहिँ not allowed है।
यो सकाउनु पर्यो है खानुको लागि। ल।
ल, अब चाहिँ स्टार्ट गरौँ है। Ready, 1, 2, 3, start.
रुबिनाले हालिसक्यो।
कस्तो पिरो छ त। यिनीहरू दुवैजना चाहिँ एकदम कम्पिटिसनमा छ नि, तर म पनि हार्दिनँ, आज जित्नुपर्छ।
तर आज त पिरो भएको है।
घाँटीमा अड्किसक्यो, पानी खान पनि नपाउने होला।
एकैचोटि लास्टमा हो, we can't have anything. पिरो छ त।
रुबिनाले जित्छ जस्तो लागेको छ।
घाँटीमा अड्क्यो क्या।
तर टेस्ट चाहिँ एकदम मिठो छ है। पिरो छ तर टेस्टी पनि छ एकदम। हाउ, कस्तो पिरो।
कस्तो गाह्रो भइसक्यो नि।
उइ, मेरोमा धेरै सक्यो क्या हो, त्यो सक्यो त।
छिटो खानु पर्यो नि त।
यत्रो धेरै ठुलो बाइट लिँदैछु त। खोइ त, यिनीहरू त खान सकिसक्यो त।
घाँटीमा अड्केर जस्तो भइसक्यो, पानी खान मन लाग्यो।
सक्यो विनर है, खाँदा हुन्छ नि अब।
भयो होइन?
कस्तो गाह्रो भइसक्यो।
खाँदा हुन्छ हेर्दै। मेरो घाँटीमा अड्किसक्यो।
कस्तो के कति चाँडो चाँडो सकेको थिएँ मैले आज त। मैले पनि एकदम चाँडो चाँडो खाएको थिएँ त।
लास्ट गाह्रो भयो।
म चाहिँ फेरि हारेँ, तर पनि सघाउँछु है म।
I complete this challenge.
नसकेर कोक खानु,
मेरो अझै यति धेरै बाँकी छ त।
छिटो खानु पर्यो नि त।
म छिटो आएको आज त। साँच्चै मैले कत्रो ठुल्ठुलो बाइट लिएको थिएँ है।
हामीले सानो
मैले नसकाउँदा हुन्छ यो। अति भयो नि त मलाई फेरि।
न त कोक खानु पाउँदैनस्, कोक नखानु पर्यो।
ए, यो सकेन भने कोक खानु पाइँदैन।
अघि भनेको होइन हामीले सुरुमै।
बिस्तारै खा, हारिसकिस्, अब हतार छैन।
म त यस्तो क्या, यो रुबिनाले जित्छ होला भनेर यस्तो टेन्सन लागेको थियो।
आखिर अन्जुले जितिहाल्यो है।
लास्टमा आएर मेरो यहाँ अड्क्यो, यस्तो अड्क्यो, निल्नै नसकेको।
यस्तो गाह्रो। छिटो खा त।
ओठ हेर्नु कस्तो अरेन्ज रातो कस्तो भन्ने हो। मेरो रुबिनाको चाहिँ एकदम धेरै देख्यो, यसको त देख्यो नि त।
त्यो भनेको अब
यिनीहरू चाहिँ एकदम गाह्रो भयो मलाई। पिरो चाहिँ भइरहेको छैन, पेट सेट चाहिँ अहिलेसम्म दुखेको छैन।
अनि यसो बिस्तारै खाएपछि दुख्छ त।
होप सो दुख्दैन है। यसको बिस्तारै खानुको पनि एउटा फाइदा रहेछ त्यसो हार्नुको पनि।
एकदम मलाई के चाहँदैछ।
पानी नै चाहिने क्या है।
तर मिठो त एकदम मिठो भयो मलाई।
ओइ।
फाइनली सक्यो, फाइनली सक्यो।
ओके
तर तिमीहरूभन्दा एकदम धेरै उ गरेर खाएको छु नि, सफा पारेर खाएको छु मैले।
ल के
म विनर।
ए तेरो प्लेट यस्तोवाला भएर हो क्या, हाम्रो फुलवाला भएर।
ए, म पनि कोक खान्छु नि।
अर्धा खाँदा हुन्छ, सकिस् नि त।
सकिनँ नि अब त। कस्तो पिरो।
तर लास्ट ढिलो खाने है यो त है, लास्टै ढिलो।
कति मैले कति चाँडो चाँडो खाएको थिएँ भने।
हामी त बिचमा
यस्तो त हामी त नर्मल खाँदा, तैँले खाइस् त नर्मल खाँदाखेरि खान्छु। नर्मलमा पनि हामी त यसरी नै हो गम गम, हामी त यसरी नै हो गम गम। तर सेलाएको छ भने त तातो तातोमा चाहिँ गाह्रो गाह्रो हुने हो क्या।
सो अब चाहिँ हामी यो सफा गर्छौँ अनि we will be facing punishment.
पिरो गइसक्यो, यसलाई चाहिँ अझै पिरो भइरहेको रहेछ।
तर कस्तो पिरो थियो त, त्यो भनेको कोक खाएको खाइ गरेर हो।
छैन है।
तैँले पिरो खान्नस् नि त, यसै पनि त्यही भएर हो क्या है।
म चाहिँ टाउको दुख्न थालिसक्यो त।
ढल्न चाहिँ नढल्ने।
ढल्दिनँ यो।
अहिले सिना ढल्नु बरु पनिसमेन्ट पाएर।
अँ, ढल्यो नि।
यो स्पाइसी खानु नै एकदम ठुलो पनिसमेन्ट थियो त मेरो लागि। अब अर्को पनिसमेन्ट नगरौँ न, हुँदैन? हुँदैन, हुन्छ क्या। I think यो स्पाइसी खानु नै एकदम ठुलो पनिसमेन्ट भयो त मेरो लागि।
ल ल ल, होइन अर्को बाँकी नै छ। यहाँ छ सोया सस।
सोया सस
छि, सोया सस खाने,
अनि के खान्छस् त अनि? झन् ठिक्क हुन्छ पिरो पिरो भएको बेला।
क्या मिठो हुन्छ।
सोया सस कसरी सोया सस यतिकै खान्छ भने?
ए खान्छ।
रन्जु तैँले खाने गरेर जस्तो हो।
अँ अँ
आज पनि खाइदिनु रहेछ त, साथीको लागि यति गर्दैन।
कोक
ल है त,
ए,
जस्तै हुन्छ, सेम कोक जस्तै हेर त ल।
1 2 3 भन्ने हो।
अँ
ल है त,
वान, यो एक चम्चा जति नै छ।
बरु एक चम्चा खान्छु नि, यो त एक चम्चा भन्दा पनि धेरै छ त। अँ, एक चम्चा भन्दा
एक चम्चा हो क्या।
हाम्रो मनमर्जीले
धेरै छ।
अँ,
चल्नुपर्छ। अब हामीले जित्यो अझ झन् मेरो हो।
अझ भरिहाल्न लगाएको थिएँ
ल अँ ल
हो।
तर सोया सस यो त अति भयो नि त फेरि।
केही हुन्न, कोक जस्तै हुन्छ सेम।
नखान्जेल अति हो, खाएपछि यम्मी हुन्छ, यम्मी।
लाइक सोच्दै क्या सोया सस खाने,
अँ खाने
कोक सम्झेर खाने म।
एक त पिरो नै गएको छ नि यहाँ, एकदम पिरो भएर।
ठ्याक्कै यो खायो भने पिरोलाई ब्यालेन्स गर्छ क्या।
हो,
बरु म कोकै खान्छु, सोया सस खाँदिनँ नि त।
होइन
उस्तै उस्तै छ भने होइन?
हुँदैन हुँदैन।
यो चाहिँ खानु पर्यो क्या। ल ल ल, 1 2 3 गो।
त्यसो भए यसमा जति कोक छ त्यति हालिदिउँ सोया सस, अनि त्यही खा।
अँ यही बोतलको हालेको। अँ ल ल ल छिटो।
नै हुँदैन।
हो ल, त्यही हो अप्सन।
1।
हे भगवान्, मलाई बचाऊ है।
अब 1 2 3
2
No 3, no 3.
स्वाट पाइने एकमा सकिन्छ क्या।
गो।
ए म चाहिँ सिधा भएर खान सिधा।
छिटो न,
कस्तो स्मेल कस्तो छ।
स्मेल नगर न, यसो गरेर खा नि त, यस्तो गरेर।
स्मेल त यस्तै हो।
ल त,
खाम
1 2 3 नो
अलिकति खान्छु नि।
अह सबै खा।
1 2 3 स्वाट मिठो यार, कस्तो मिठो। ल ल खाली भयो है, सकायो।
ओइ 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 ओइ,
ल दियोस् भाइ।
एकछिन एकछिन, शान्त।
त्यो कस्तो अमिलो, कस्तो कस्तो टेस्ट भन्नु यो त्यसको।
नुनिलो अमिलो कोक जस्तै।
कोक अमिलो के नुनिलो हुन्छ र?
कि अझ मिठो लाग्यो सोया सस।
बट
रन्जु सोया
कहाँ यो कोकको कम्पेरिजन सोया सससँग यिनीहरू गर्दैछन् भने कहाँ कोक कहाँ सोया सस होइन र? तर पनि होइन, कहिले पनि यो सोया सस खाने ट्राई चाहिँ नगर्ने।
किन
एकदम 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 त्यो मुखको टेस्ट नि जे पनि गरिन्छ, भन्न आएन के भन्नु भनेर।
तर यसलाई त अझ राम्रो भइरहेको छ त, हेर त स्पाइसी
खतरा
कोक।
यम्मी भइरह होला नि।
अब मलाई त्यो कोकको पनि टेस्ट आएन। यिनीहरू दुवैले चाहिँ कोक सकाइसक्यो, मेरो अझै यति बाँकी नै छ, म पछि खान्छु है।
ओके
पिरो पनि अलिक कम भयो तर
मेरो गइसक्यो।
हाम्रो त उहिले नि अघि नै।
उहिले जमानामा गइसक्यो। ओके, सो मैले यो कोरियन रामेन होइन, 2 PM Korean ramen चाहिँ फर्स्ट टाइम ट्राई गरेँ। मलाई चाहिँ एकदमै मिठो लाग्यो, तर स्पाइसी त स्पाइसी नै थियो। अब स्पाइसी नामै छ है, 2 PM spicy Korean noodle भनेर। अनि अभियसली यो पिरो त हुन्छ नै। मलाई चाहिँ एकदमै मन पऱ्यो। र तिमीहरूलाई चोइस दियो भने होइन, 2 PM अनि this 2 PM अनि करेन्टमा कुन चुज गर्छौ त?
यही है, यही नै छ।
अँ
मलाई पनि यो मिठो लाग्यो।
यो चाहिँ ठ्याक्क 2 PM र करेन्टको त कम्बिनेसन जस्तो छ क्या।
करेन्ट
त्यो अर्को नर्मलवाला 2 PM खाँदा त्यो चाहिँ पिरो मात्रै फिल हुन्छ मलाई चाहिँ
मिक्सचर
अनि त्यो टिमुरको आउँछ त मसला, त्यो त्यो आउँछ क्या।
टेस्ट। अनि त्यसमा अलिक ड्राई त्यो भेजिसहरू पनि हुँदैन, यसमा चाहिँ त्यो ड्राई भयो, हाइड्रेटेड भन्छ के भन्छ
अनि त्यो करेन्टमा चाहिँ गनाउँछ नि त, त्यो करेन्टको है स्मेलै कस्तो आउँछ त त्यो वाला, त्यसमा छैन क्या।
त्यसो। मेरो लागि पनि, मलाई पनि यही नै मन परेको छ एकदमै। सो तपाईँहरू पनि ट्राई गर्नु होइन, एकदमै मिठो छ है। हामीहरू सबैलाई नै एकदमै मिठो लाग्यो। मलाई मिठो लागेर नि मैले आज झन् चाँडो चाँडो खाएको है, तर पनि म हारेँ।
मैले जितेँ।
अस्ति मुस केक खाँदाखेरि चाहिँ कतिले मलाई एकदम बिस्तारै खायो त्यस्तै हार्यो भन्नुभएको थियो। यसपालि चाहिँ मैले एकदम ठुलो बाइट नै लिएको थिएँ, तर पनि हारेँ। कसरी जित्ने होला है मैले चाहिँ अब? तर ठिकै छ, टेस्ट गर्यो, त्यो चाहिँ खुसी लाग्यो मलाई।
तर हार्नु
हार्यो पनि, सोया सस पनि खाइयो।
मिठो पनि भयो।
त्यो चाहिँ खुसी लागेन, एकदम मनदेखि नै दुःख लागिरहेछ मलाई।
रोइदियो नि त एकचोटि।
So this is the end of this video. I hope you have enjoyed watching this video. If you have, then please make sure you like, share and subscribe to my channel.
Manisha Kumari Singh.
And also hit the bell icon so that whenever I upload a new video, you will get the notification. Okay, I will see you in my next video. Till then, bye bye. Take care. Keep smiling.